सधैँ मलाई माया गर्ने र मैले पनि सधैँ तपाईहरुलाई सम्झिरहने जाजरकोटका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट जय नेपाल र मेरो तर्फबाट शुभकामना। साथीहरू, सर्वप्रथम म भेरी नगरपालिका र पाँच तारा युवा संरक्षक मञ्च जाजरकोट र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा भेरी नगरपालिकाको वडा नम्बर 8लाई पहिलो बालमैत्री स्थानीय शासन वडा घोषणा गर्दै गर्दा आयोजक र साझेदार संस्थाहरू र सरोकारवाला सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, लगभग म पनि अलिकता बुढो हुँदै आइसकेको जस्तो लाग्छ, किनभने म पहिलाचोटि यहाँ जाजरकोट आउँदाखेरि लगभग 20 वर्ष अगाडि थियो र म केही हाम्रा कार्यकर्ता साथीहरूसँग, युवा साथीहरूसँग हिँड्दै हिँड्दै कुदु चौरजारीमा प्लेन बसाल्दै त्यहाँबाट कुदुमा आउँदै पहाड चढ्दै चढ्दै हिँड्दै हिँड्दै पहिलाचोटि पानी परेकै बर्खाकै सिजनमा यही डाँडा काट्दै म भुरुङ्गे गङ्गटे गएको थिएँ। त्यो मेरो पहिला एक्सपिरियन्स हो यहाँ। त्यो बेलाको अवस्था र अहिले धेरै चेन्जहरू आइसकेको रहेछ। मैले सोच्न सक्दिनँ थिएँ कि आज यस्तो कार्यक्रम यो वडामा सञ्चालन भइराखेको। हामीले नयाँ नेपालको कल्पना गरेका थियौँ, एउटा भिजन बोकेको थियौँ, तर हक अधिकारकोतिर मात्रै हामीले सोचेको थियौँ, तर समाजतिर सोचेको थिएन। 2007 सालदेखि लगभग अहिलेसम्म केही न केही विभिन्न जिल्लाबाट केही न केही रूपमा प्रतिनिधि, राजनीति प्रतिनिधिहरू सिंहदरबारमा पुगिराखेको थियो, तर उनीहरूको मात्रै भलो भएको थियो। उनीहरूको वरिपरि उनीहरूको सन्तान, उनीहरूको आसपास मात्रै अगाडि बढिराखेको थियो। तर अब अहिले हामी सबै पार्टी मिलेर लिएर आएको व्यवस्थाले अलिकता फेरबदल ल्याउँदैछ जस्तो लाग्छ। त्यो राजनीति परिवर्तन मात्रै भएन, समाजको परिवर्तन र जनताको नयाँ किसिमको परिवर्तन पनि ल्याउँदै राखेको रहेछ भन्ने अनुभूति भइराखेको छ। हिजो राजनीति परिवर्तन हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने थियो, तर परिवर्तन भनेको खालि राजनीति मात्रै रहन्छ भन्ने आज भर्खर यो किसिमको कार्यक्रमले पाठ सिकाइराखेको छ। परिवर्तन भनेको हामीले के सोच्थ्यौँ भनेदेखि पूर्वाधार विकास हुने बित्तिकै हाम्रो परिवर्तन, हामीले अस्पताल बनाउने बित्तिकै परिवर्तन, स्कुल बनाउने बित्तिकै परिवर्तन, इन्फ्रास्ट्रक्चर भौतिक योजना बन्ने बित्तिकै परिवर्तन भनेर सोचेका थियौँ। तर त्यसको लागि जनशक्ति तयार गर्नतिर चाहिँ हामीले सोचेको थिएन। त्यसैले यो कार्यक्रम भनेको चाहिँ अलिकता जनशक्तिलाई चाहिँ अगाडि बढाउने कार्यक्रम जस्तो लाग्छ। हामी नेपाल सरकारले विभिन्न तह तबकामा अन्तर्राष्ट्रिय लेभलमा पनि, राष्ट्रिय लेभलमा पनि, अब अहिले आएर वडा लेभलमा पनि विभिन्न सम्झौता र हस्तक्षेप गरिराखेका छ। हामीले बुझेर गरिराखेको छ कि बुझेर गरिराखेको छैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ एउटा किसिमको कदम चलिराखेको छ। यो किसिमको अब अहिले हामीले कुरा गरिरहेछ, बालमैत्री वडा घोषणा गरेका छौँ। अघि भर्खर छवि भाइ र वर्ल्ड भिजनका साथीले आएर यसको मान्यता र मूल्य दलबहादुरजीले पनि भनिराखेको छ। हामीले साँच्चीकै व्यवहारमा उतार्न सक्छ कि सक्दैन, यो प्रश्न छ साथीहरू। र म वर्ल्ड भिजन र पाँच तारा साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्दा गर्दै म के पनि जोड्न चाहन्छु भनेदेखि तपाईँहरूले एकदम ग्रासरुट लेभलमा आएर यो काम सञ्चालन गरिराख्नु भएको छ, तर हाम्रो मूल समस्या भने आर्थिक समस्या हो।
जबसम्म हाम्रो जनताको आर्थिक समस्या हल हुन सक्दैन, यो यस्ता कार्यक्रमहरू लागू गर्न सक्छ कि सक्दैन ठुलो प्रश्न छ साथीहरू। हाम्रो आर्थिक सङ्कटले नै हाम्रो मानवहरूलाई चाहिँ अलिकता जानवर किसिमको व्यवहार गराउन खोज्दो रहेछ। मलाई कोही लाग्दैन कोही आमबाउले आफ्नो छोरी बाल विवाह होस् भनेर सोध्छ भनेर मलाई लाग्दैन। तर के गर्ने, बाध्यता छ, घर चलाउनु पर्ने थियो, सबैलाई पाल्न सक्छ कि सक्दैन भनेर परिस्थितिले हामीलाई यतातिर घचाडिराखेको छ। र गरिबी नै यही कुरा हो, मूल कुरा नै आर्थिक सङ्कटले। अब लगभग 74 सालदेखि नयाँ संरचनामा हामी आएको छौँ। प्रदेशको संरचना पनि आयो, स्थानीय तहको धेरै लगभग 20औं वर्षसम्म चुनाव नभएको हामीले चाहिँ स्थानीय तहबाट पनि वडा अध्यक्ष सदस्यहरू पाइराखेको छ। विकास भनेको माथिबाट तल आउँदैन साथीहरू, तलबाट तपाईँहरूको लेभलबाट तल वडा लेभलबाट तपाईँहरूले सल्लाह गरेर माथि ल्याउनु पर्छ। त्यसमा सुनवाई भयो भने मात्रै तपाईँको विकास सम्पूर्ण हुन्छ साथीहरू। अस्ति भर्खर 2-3 दिन अगाडि म जिल्ला समन्वय समीक्षा बैठकमा थिएँ र मैले के बुझेँ भनेदेखि यस्तै गैर साझेदार संस्थाहरू लगायत प्रदेश सरकार र सङ्घ सरकारबाट लगभग सबै तिनैवटा सरकारले मिलाउँदाखेरि अथाह पैसा जाजरकोट जिल्लामा आइराखेको रहेछ। लगभग 4-5 अरब रुपियाँ हाम्रो विकासको लागि, हाम्रो पूर्वाधार विकासको लागि, हाम्रो विकासको लागि आइराखेको रहेछ। तर साँच्चीकै यो त्यत्रो पैसा आउँदाखेरि हाम्रो वडा लेभल, टोल लेभलमा त्यो विकास हाम्रो जनताले अनुभूति गर्न सकिराखेको छ कि छैन, त्यो प्रश्न कुरा छ साथीहरू। यो कहाँ गइरहेको छ यो 5 अरब रुपियाँको, त्यसको राम्रोसँग समीक्षा गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। यस्तै साझेदार संस्थाहरू ग्रासरुट लेभलमा गइराखेका छ, प्रदेश सरकारले पनि पठाइराखेका छ, सङ्घ सरकारले पनि बजेट पठाइराखेका छ, तर मैले ग्रासरुट लेभलमा साँच्चीकै विकास र उपलब्धि देखिराखेका छैन। स्कुल हेऱ्यो भने यस्तै 2 कोठे 3 कोठे भवनहरू छ, भित्र हेऱ्यो भने नाजुक परिस्थिति छ। स्वास्थ्य अस्पतालहरू देख्यो भने चौरदारी मिसन हस्पिटल चाहिँ त्यहाँ अपरेसन भइराखेको छ, तर हाम्रो जिल्ला अस्पतालमा चाहिँ कति अपरेसन भइराखेको छ र हामीले साँच्चीकै जनताले स्वास्थ्य सेवा पाइराखेको छ कि छैन, यो अब समीक्षा गर्ने बेला आयो साथीहरू, किनभने यस्तो तालले चाहिँ चल्दैन। अब साँच्चीकै कस्तो किसिमको विकास ल्याउनु पर्छ भनेदेखि जनता ग्रासरुट लेभल तपाईँहरू जस्तो बुवा आमालाई साँच्चीकै विकासको अनुभूति हुने किसिमको विकास ल्याउनु पर्छ। खालि कोही नेता र नेताको नजिक भएका पात्रहरूको मात्रै भलो भइराखेको, भलो मात्रै हुने, पैसा पनि आउने, तर जनता यतास्थितिमै भइराख्ने, त्यो अब हुनु हुँदैन। अहिले धेरै यो ठाउँमा गाउँघरमा धेरै राजनीतिक पार्टीमाथि प्रश्न उठेको छैन होला, किनभने धेरै साथीहरूले उठाउन सक्छ कि सक्दैन, त्यो क्षमता छ कि छैन, त्यो पनि ठुलो प्रश्न छ। तर ठुला ठुला सहरहरूमा काठमाडौँ, विराटनगर, नेपालगञ्ज यस्ता यस्ता सुर्खेतहरूमा सबै राजनीतिक पार्टीहरूमाथि ठुलो प्रश्न उठिराखेको छ। हामीले किन डेलिभरी, हामीले सेवा हामीले किन राम्रोसँग पाइराखेको छैन भनेर हामीलाई प्रश्न उठिराखेको छ। त्यसैले मेरो आज्ञा, मेरो इच्छा के छ भनेदेखि अब समीक्षा गर्ने बेला भयो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको थियो। जति बेला नेपाली काङ्ग्रेस र एमाले मिल्छ त्यो देश सङ्कट परेको परिस्थिति हुन्छ र त्यो सङ्कटबाट बचाउनको निम्ति मिलेको हुन्छ।
हिजो पनि 46 सालको आन्दोलनको कुरा गरौँ भन्यो भने हामी मिलेर नै त्यो आन्दोलन गरेको हो। हाम्रो दुर्भाग्यवश हामी आन्दोलन सकिएपछि आफ्नो आफ्नो बाटो हिँड्न थाल्यौँ। त्यसले गर्दाखेरि सानो पार्टी राप्रपाले हाम्रोबाट फाइदा उठायो र हामीहरूबाट नेतृत्व जनताको इच्छा र आकाङ्क्षा कि एमालेबाट नेता बनोस् कि काङ्ग्रेसबाट नेता बनोस् भन्ने थियो। तर राप्रपाबाट नेता निस्किँदाखेरि त्यो स्थायी रूपमा चाहिँ चल्न सकेन। त्यसपछि नेकपा माओवादीका आन्दोलन सुरु भयो, युद्ध सुरु भयो। फेरि 62 सालमा नयाँ संरचना आयो। नयाँ संरचना आउँदाखेरि नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी भएको थियो। त्यो बेलामा ढुङ्गा माटो पनि नेकपा माओवादीको थियो। तर एकलौटी ढङ्गले चाहिँ संविधान बनाउँछु भन्दाखेरि चाहिँ सफल भएन। त्यसपछि फेरि 2070 साल आयो। 2070 सालमा हामी नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो। त्यसपछि नेकपा एमाले आयो, त्यसपछि नेकपा माओवादी आयो। सम्पूर्ण पार्टी एक ठाउँमा उभिएपछि मात्रै यो देशले संविधान पाएको थियो। त्यसैले मैले यो लामो कुरा कहाँबाट किन जोड्न खोजिरहेको छु भनेदेखि जबसम्म हाम्रो स्थानीय तहमा पनि हाम्रो विकासमा हामी सबै एक ठाउँमा उभिन सक्दैनौँ, हाम्रो विकासमा अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। त्यसैले मेरो आग्रह छ, आज हामी मञ्चमा सम्पूर्ण विभिन्न पार्टीका साथीहरू बसिराखेका छ, गठबन्धनका साथीहरू पनि बसिरहेछ, नेकपा माओवादीका साथीहरू पनि बसिरहेछ होला, राप्रपाका साथीहरू पनि बसिरहेका छ होला, अन्य साथीहरू पनि बसिरहेका छ। मेरो आग्रह छ, जनताको विकासमा हामी सबै एक हुनुपर्छ र साँच्चीकै हामीले विकास, हामीले अनुभूति गरेको जस्तो विकास हामीले जनतासम्म लग्नुपर्छ भन्ने मेरो प्रतिबद्धता छ साथीहरू। अब म तपाईँहरूकै माया पाएर, तपाईँहरूकै आशिष पाएर मैले यस्तो धेरै भाषण गरेर होइन साथीहरू, लगभग अघि मैले भने म लगभग 20 वर्ष भयो यहाँ आएको। तपाईँहरूकै बस पल्टिँदाखेरि यहीँका जनताहरू सङ्कटमा पर्दाखेरि यहाँ 6-6 दिन राउत गाउँमा बस्दै यस्तै विभिन्न समस्या झाडा पखाला होस् कि व्यक्तिगत तपाईँहरूको समस्यामा मैले व्यक्तिगत रूपमा लगानी गर्दै सेवा गर्दै म यो ठाउँमा आइपुगेको छु। 20 वर्ष लाग्यो मलाई यो ठाउँमा आउनलाई। मेरो व्यक्तिगत धनले चाहिँ तपाईँको विकास, बाटो घाटो, नाला, स्कुलहरू, स्वास्थ्य सेवाहरू बन्न सक्दैन। तर मेरो सधैँ मनमा थियो कि, भार थियो कि म एक दिन त्यो ठाउँमा पुगेपछि चाहिँ तपाईँहरूको चाहिँ विकास गर्छु भनेर प्रतिबद्धता साथ बल्ल बल्ल मेरो पार्टीले मलाई मौका दिएको छ। मेरो प्रतिबद्धता साथीहरूलाई, सबै पार्टीहरूको साथीहरूलाई पनि, सबै जनतालाई पनि, म नेपाली काङ्ग्रेसका मन्त्री भए पनि अहिले म नेपाल सरकारको मन्त्री छु। त्यसैले मैले प्रतिबद्धता, मैले बुझेका जस्ता समान ढङ्गका विकासका योजना म दिन्छु भनेर मेरो प्रतिबद्धता छ। तपाईँले संस्थागत रूपमा तपाईँले योजना माग्नुहोस्, मैले मेरो पुरा, मैले योग्यता, मेरो क्षमता, मेरो पावरले भ्याएसम्म यो पुरा गर्न मेरो प्रतिबद्धता छ। तर तपाईँले व्यक्ति व्यक्ति रूपबाट तपाईँले योजना बोक्दै आउनुहोस्, म तपाईँको इच्छा पुरा गर्न सक्दिनँ। संस्थागत रूपमा चाहे तपाईँहरू वडा लेभलमा गाउँपालिकाको मेयर साहब, उपमेयर साहबले अलिकता छलफल चलाउनुहोस्, वडा लेभलमा सर्वदलीय बैठक बनाउनुहोस्। यो वडामा साँच्चीकै यो वडामा सबै वडा अध्यक्षलाई मेरो रिक्वेस्ट छ। आज यहाँ मेरो छेउमा बसिराखेको नेकपा एमालेका नेकपा माओवादीका वडा अध्यक्ष हुनुहुन्छ, अब विभिन्न पार्टीकाहरू छ होला। मेरो रिक्वेस्ट, मेरो आग्रह तपाईँहरूलाई छ भने तपाईँले साँच्चीकै तपाईँहरूको वडा बासिन्दाहरूको विकास चाहनुहुन्छ भने तपाईँहरूले एउटा मिटिङ बोलाउनुहोस्, सर्वदलीय मिटिङ बोलाउनुहोस्। जसरी हिजो हाम्रो पहिलो गणतान्त्रिक बैठकमा जीबीसम्म छलफल हुन्थ्यो नि, र सबै हामीले बसेर के केमा लगानी गर्ने, केमा लगानी नगर्ने भन्ने एउटा निर्णयमा पुग्थ्यौँ। त्यस्तै गरेर एउटा वडा लेभलमा चाहिँ तपाईँहरूले सर्वदलीय बैठक गरेर साँच्चीकै यो वडामा के चाहिने थियो, त्यस्तै गरेर त्यो ओडाबाट निकालेर एउटा योजनाको ब्याङ्क खडा गर्नुहोस्। यो नहोस् कि तपाईँहरू ओडा अध्यक्ष हुँदा हुँदा पनि, सदस्य हुँदा हुँदा पनि अरू पहुँच भएको तपाईँहरूको छेउका मान्छेहरूले चाहिँ मन्त्री कहाँ गएर त्यो तपाईँको ओडामा चाहिँ योजना हाल्न नसकोस् भन्ने। त्यसैले त्यसको लागि एकता हुनुपर्छ। तपाईँहरूले चाहिँ एउटा योजनाको ब्याङ्क बनाउनुहोस्। यो वर्ष सम्बोधन हुन सकेन भने अर्को वर्ष हुने, त्यो नसकिने जेलसम्म नयाँ योजना नदिने। र त्यसले गर्दाखेरि यो मैले अघि भने जस्तो लगभग 6 अरब रुपियाँ, 5 देखि 4 अरब रुपियाँ आइराखेको छ, तर विकास नदेखिएको कारण किन हो भनेदेखि एउटा योजना सकिएको छैन, अर्को योजना सुरुवात भइराखेको छ। डुप्लिकेसन ट्रिप्लिकेसन योजनाहरूको भइराखेको कारणले। र एउटा अघि भर्खर छवि भाइले नै भनेको छ जस्तो लाग्छ, सिस्टममा हिँड्न नसकेर र पहुँचको हिसाबमा हामी हिँडेर हाम्रो अधुरो विकास भइराखेको छ। मेरो प्रतिबद्धता छ कि म यसलाई सिस्टममा ल्याउँछु। हिजो हामीले धेरै सङ्घर्ष गरेर लडेर लिएर आएको यो व्यवस्था हो, तर अहिले प्रदेशमा धेरै प्रश्न उठिराखेको छ। प्रदेशबाट चाहिँ कमिसन एजेन्ट, त्यहाँका मन्त्रीहरू कमिसन खाएर योजना बाँड्ने भन्ने कुरा भइराखेको छ। त्यहाँका मन्त्रीहरूको आसेपासेहरूले चाहिँ योजना लग्यो, तर जनताले खोजेको योजनाहरू चाहिँ पाइराखेको छैन भन्ने ठुलो प्रश्न उठिराखेको छ। यो भएको पनि होला। त्यसै त्यो आगो नभइकन धुवाँ उड्दैन जस्तो लाग्छ। त्यसलाई यो सरकारको प्रतिबद्धता छ, त्यसलाई सिस्टममा ल्याउने त्यो प्रतिबद्धता छ। म त तपाईँहरूको लागि मेरो पुर्खाली ठाउँमा केही गर्छु भनेर आएको, मैले तपाईँहरूको जस्तो दुःख मैले देखेको छैन, मैले भोगेको पनि छैन। त्यसैले देख्दाखेरि मेरो छाती रुन्छ, तर तपाईँहरू केही सँगसँगै बसेका हुर्केका नेताहरूको चाहिँ त्यो सामान्य भइसक्यो उनीहरूको लागि। 21औं शताब्दीमा सम्मान विकास हुनुपर्छ। यो कार्यक्रम पनि सम्मान किसिमको विकास होस्। महिला हिंसा, महिला के अरे बालबालिकाको बिहाको कुरा उठिराखेको छ। यसो हेऱ्यो भने यो त हाँस उठ्ने कुरा हो नि त सहरहरूमा त। त्यो किन सहरहरूमा भइराखेको छैन र यो ठाउँमा किन भइराखेको छ? किनभने सहरहरूमा मान्छेहरू सम्पन्न छ, जागिर छ, पैसा कमाइराखेको छ, त्यसैले यो भइराखेको छैन। हाम्रो जनताहरूले जागिर पनि पाइराखेका छैन। हाम्रो युवाहरू अलपत्र छ, बाहिर विदेशमा गएर जागिर खानु बाहेक अरू छैन। त्यसैले प्रदेश सरकारको कमिटमेन्ट छ, अब खालि पूर्वाधारतिर मात्रै ध्यान दिने होइन, कसरी युवा स्वरोजगारतिर पनि दिने, कसरी यहाँको आधुनिक चिजहरूलाई इम्प्लोइमेन्ट, जागिर, रोजगारको लागि सोचेर। र मेरो रिक्वेस्ट पनि के छ भनेदेखि यहाँको मेयर र उपमेयर र सम्पूर्ण वडा अध्यक्षले अलि फरक ढङ्गले तपाईँले अब बाटो के तपाईँको विकासको बजेट निकाल्नुहोस् आउँदो वर्ष। तपाईँहरूले पूर्वाधारहरू हामी सबै योजनामुखी मात्रै भयौँ, हामी रोजगारमुखी हुँदा हुँदा हामी योजनामुखी मात्रै भयौँ र हामीले हाम्रो योजनाबाट, हामीले हाम्रो घरबाट चोरेर, हाम्रो विकासको बजेटबाट चोरेर हाम्रो लाइफ अगाडि बढाइराखेको छ। अब यो व्यवस्थालाई साँच्चीकै व्यवस्थित गर्ने हो भने हिजो अब संविधान आयो, हक अधिकार पनि आयो, विभिन्न अधिकार पनि आएको छ। अब यसलाई समृद्धतिर लग्नुपर्नेछ, सम्पन्नतिर लग्नुपर्छ। जसरी हामीले नयाँ नेपालको भिजन गरेको छ। नयाँ नेपाल भनेको के? लोकतन्त्रवादी, गणतन्त्रवादी, समृद्धि, सुखी कर्णाली भनेर भनेको छ। हामी एक नभईसम्म, पार्टीहरूले पनि एक नभइकन त्यो गन्तव्यमा पुग्नलाई मुस्किलै छ जस्तो लाग्छ। यो प्रदेश सरकारको प्रतिबद्धता छ। हामीले पनि अहिले मेरो मन्त्रालयमा हामीले चाहिँ छलफल गराइराखेका छौँ, कर्णाली प्रदेशको योजनाको ब्याङ्क बनाउने भन्ने किसिमको, त्यो कसरी बनाउने भन्ने किसिमको हाम्रो छलफल चलाइराखेका छौँ र त्यसको कार्यविधिहरू बनाउँदैछौँ। अस्ति भर्खर म नेपाल सरकारको सम्पूर्ण, म अहिले अर्थ मन्त्री भएको कारणले मैले सम्पूर्ण अरू मन्त्रालयको सचिवहरूलाई मेरो मन्त्रालयमा बोलाएर तपाईहरूको अब यसपालि मैले लिएर आएको बजेट होइन, हिजो बिचमा अलि छोटो समयमा नेकपा माओवादी र एमालेको गठबन्धनले निकालेको बजेटलाई मैले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यो कार्यान्वयनतिर पनि हामीले ध्यान दिनुपर्छ। खालि योजना हाल्ने बेलामा योजना लिएर आउने, त्यो जिल्लामा पुग्दाखेरि त्यो कार्यान्वयन भइराखेको छ कि छैन त्यसको फलोअप नहुने। धेरै जस्तो मान्छेहरूलाई थाहा छैन होला, हाम्रो जाजरकोट जिल्लामा उदाहरणको रूपमा लगभग 100 रुपियाँको योजना आइराखेको छ भने खालि 40 रुपियाँको मात्रै खर्च भइराखेको छ, 60 रुपियाँहरू फर्किराखेको छ। त्यो भनेको 60% हाम्रो विकास गरेर आओ भनेर सरकारले दिएको बजेटहरू कार्यान्वयन राम्रोसँग हुन नसकेर फर्किराखेको छ। यो के कारणले हो? यसमा समीक्षा गरौँ न। यो राजनीतिक दलको कारणले हो कि यो कर्मचारी साथीहरूले लापरवाही गरेर हो कि ठेकदारहरूले गरेर हो कि तपाईँको विकास अब एक एक हिसाब गर्नुपर्ने बेला आइसकेको छ, समीक्षा गर्नुपर्ने बेला छ। कोही ठेकदारहरू नेता बनेर ठेकदार बन्ने होइन। धेरै जस्तो बाहिरतिर जिल्लाहरूमा चाहिँ पहिला ठेकदारी काम गर्थ्यो, अलिकता कमाएपछि म नेतातिर आएको छु। तर मैले जाजरकोटमा के देखिरहेको छु भनेदेखि नेता बनेर ठेकदार बनिराखेको देखेको छु। त्यसपछि कसरी विकास हुन्छ? धेरै त्यस्तो योजनाहरू अपूर्ण भइराखेको छ। त्यो 5% अथवा 10% त्यो के भन्छ मोबिलाइजेसन पैसा लिने, गाडी किन्ने, सुर्खेत नेपालगञ्जतिर घर किन्ने र विकास चाहिँ अधुरो हुने, यसको एक एक हिसाब हुन्छ। र अबदेखि यसरी अगाडि बढ्छ। मेरो केही व्यक्तिगत स्वार्थ छैन। मैले त यो मेरो पुर्खाली तपाईँहरू थलो हो। काठमाडौँमा 4 पुस्ता बस्दाखेरि दायाँ बायाँ हेर्दाखेरि एउटा पनि जाजरकोटी दाजुभाइ भएन भनेर, तर बिस्तारै बिस्तारै सबै निराश हुन पनि पर्दैन यो मैले भन्यो भन्दैमा, किनभने अहिले नयाँ नयाँ कार्यक्रम, यस्तै कार्यक्रम त मैले कहिले सोच्नु भएको थियो त, तर आइराखेको छ नि त। त्यसैले सबै नेगेटिभ हुनुपर्ने भन्ने पनि कुरा छैन, पोजिटिभ कुराहरू पनि आइराखेको छ, तर जुन गतिमा आउनुपर्ने छ त्यो गति चाहिँ अलिकति बिस्तारै भइराखेको छ। त्यसैले अब यसलाई समीक्षा गरेर अगाडि बढाउनु पर्नेछ, नयाँ ढङ्गले सोच्नु पर्नेछ, नत्र भने हामीले सोचेको जस्तो, हामीले भिजन गरेको जस्तो विकास आउँदैन जस्तो छ। त्यसमा हामीले आफ्नो आफ्नो ठाउँबाट, वडा अध्यक्षले आफ्नो ठाउँमा बसेर, हामी प्रदेशका माननीयहरूले आफ्नो ठाउँमा बसेर, सदस्यहरूले आफ्नो ठाउँमा बसेर, कर्मचारीहरूले आफ्नो ठाउँमा बसेर, शिक्षकहरूले आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो मात्रै काम गरिदियो भने यो समृद्धि र सुखी कर्णालीतिर हामीले यो भिजनलाई हासिल गर्न सक्छ जस्तो लाग्छ। मलाई एक वर्ष अगाडि मैले प्रदेशको यस्तै बजेट आउने बेलामा मैले संसदमै बोलेको थिएँ, धेरै साथीहरूले सुन्नुभयो कि भएन। नेता भयो भन्दैमा मान्छेहरू देउता बन्न खोजिरहेको छ। हामी देउता त होइन नि। म देउता भएको भए त यस्तो गर्ने बित्तिकै, तथास्तु भन्ने बित्तिकै तपाईँहरू सम्पूर्ण मान्छेहरूको, युवाहरूको रोजगार हुन्थ्यो होला, सम्पूर्ण मान्छेहरूको इच्छा पुरा हुन्थ्यो होला। म त सामान्य एउटा नेता मात्रै हो। त्यसैले नेताहरू पनि आफू देउता बन्नुको सट्टा नेता बन्न सिक्नु पर्यो जस्तो लाग्छ। अब शिक्षक साथीहरू पनि तपाईँहरूको काम भनेको के हो भनेदेखि गुरु बन्ने हो। तपाईँहरू नेता बन्ने काम होइन। तपाईँहरूले चाहिँ गुरु बन्न सिक्नुहोस्। तपाईँहरू गुरु बन्यो भने तपाईँको अहिले युवाहरूले पनि तपाईँलाई ढोग्न आउँछ। हामी पढ्दाखेरि हाम्रो टिचरहरूलाई चाहिँ खुट्टामा ढोग्न जान्थ्यौँ। अहिले कतिजना युवाहरूले तपाईँहरूको खुट्टा ढोग्न आउँछ, किन नआउने? त्यसले गर्दाखेरि तपाईँहरू गुरु बन्न थालेपछि तपाईँहरू पनि लाई खुट्टामा ढोग्न आउँछ जस्तो लाग्छ। तपाईँहरूको काम नेता बन्ने होइन, तपाईँहरूको काम योजना पछि लाग्ने होइन। योजना पछि लाग्ने त वडा अध्यक्ष हो, सदस्यहरू हो।
र गाउँपालिकाको मेयर र उपमेयरको काम हो। तपाईँहरू आफ्नो ठाउँमा बसेर काम गर्नुहोस्, स्वास्थ्य कर्मीहरू आफ्नो ठाउँमा बसेर सेवा पुर्याउनुहोस्, यो ठाउँ आफै बनेर जान्छ। यस्तै गरेर कर्मचारी साथीहरूको पनि मेरो सानो गुनासो छ, तपाईँहरू बोक्सी पनि झाँक्री पनि होइन। तपाईँहरू आफ्नो ठाउँमा बसेर आफ्नो नेताहरूलाई चाहिँ विकासको लागि तपाईँहरू क्याटलिस्ट हो। खास गरेर नेता र कर्मचारीको सम्बन्ध भनेको नङ र मासु हुनुपर्नेछ। मेरो मन्त्रालयमा मेरो सचिव नेकपा एमालेको आस्था राख्ने मान्छे हो, उहाँ कर्मचारी भए पनि। तर मैले उहाँलाई के भनेको छु भनेदेखि तपाईँ र मेरो सम्बन्ध भनेको नङ र मासु, तपाईँको इच्छा पनि मुख्यमन्त्रीलाई सफल पार्ने होला। अहिले म पनि मुख्यमन्त्रीकै सरकारलाई सफल पार्नलाई काङ्ग्रेस पार्टीले मलाई आर्थिक तथा मामला मन्त्री, योजना मन्त्री भनेर पठाएको छ। मेरो उद्देश्य पनि त्यही हो। हामी सँगसँगै मिल्यो भने मात्रै तपाईँको मुख्यमन्त्री पनि सफल हुन्छ, म पनि सफल हुन्छ र तपाईँको कार्यकाल पनि राम्रो हुन्छ। अब मिलेर त्यसमा तपाईँले टेवा पुर्याउने कि नपुर्याउने भन्दाखेरि अस्ति भर्खर तपाईँले अर्थ मन्त्रालयबाट सरुवा गर्ने सरुवाहरू देख्नुभयो होला। समान ढङ्गले कोही मान्छे, कोही कर्मचारीहरू 2 वर्षभन्दा बढी जरा गारेर एक ठाउँमा बसेको छ भने त्यो सबैको सरुवा भएको छ। एउटा समान ढङ्गले न मलाई मुख्यमन्त्रीले तिमीले यो गलत गर्यो भने एउटा सिस्टमले क्रिएट गरेको थियो। अर्थ मन्त्रालयमा एउटा सिस्टम, यो सफ्टवेयर बनाएको छ, त्यो सिस्टमले जे बनाएको छ त्यो अनुसार भयो। 54 जनालाई सरुवा गर्यो, केही धेरै ठुलो विवाद आएन। तर अरू मन्त्रालयमा धेरै सरुवा पनि गरेन, 10-12 वटा मात्रै सरुवा गर्यो। अलिकता प्रश्न उठिराखेको छ। यो भन्दैमा म चाहिँ एकदम ठिक, अरू चाहिँ बेठिक होइन, यो अभ्यास हो। मेरो केही व्यक्तिगत स्वार्थ छैन। मलाई यो जाजरकोटमा मेरो मान्छे ल्याउनु परेको छैन पूर्वाधार विकासमा, मलाई सामाजिक शिक्षामा मेरो मान्छे ल्याउनु परेको छैन, कर्मचारी लिएर आएर मिलेर खानु परेको छैन। मेरो खालि एउटा उद्देश्य छ कि तपाईँ जाजरकोटमा आयो भने चाहिँ तपाईँले माथिबाट पठाएको योजनाहरू चाहिँ राम्रोसँग जनताले अनुभूति गरेको अनुसार त्यो विकास गर्न सक्नुहुन्छ कि हुँदैन, त्यति मात्रै मेरो इच्छा थियो। मेरो कोहीलाई काखामा राखेर कोहीलाई पाखामा राख्ने मेरो केही इच्छा छैन। त्यसैले यो भिजन, नियत ठिक हुनु पर्यो। नेता बन्न खोज्ने तर नियत आफ्नो ठिक ठाउँमा छैन, नियत बिग्रेर गयो। मैले धेरै पार्टीहरू जुन जुन मैले पहिला आएको पार्टीहरूमा कति कम्पिटिसन हुन्थ्यो। 2070 सालमा म सङ्घमा लड्दाखेरि त्यो 2 नम्बरमा हाम्रो सङ्गठन नै छैन, तर हाम्रो साथीहरूले एउटा इख राखेर लड्यो र म माननीय बने। त्यो इख मरेर गएको देखिराखेको छु पार्टीहरूको। त्यो इख, त्यो विकासको इख हुनु पर्यो, पार्टीको निम्ति मात्रै होइन। त्यसैले साथीहरू, लामो कुरा गर्न मन लाग्दैन। म भाषण गरेर यो ठाउँमा पुगेको होइन। तपाईँहरूको सेवा गर्दै तपाईँहरूको माया आशिष पाएर अलिकता म सेन्टिमेन्टमा उत्रिँ जस्तो लागि र यो पहिलाचोटि म मन्त्री भएपछि तपाईँको यो भेरीको माटोमा एउटा वडा स्तरीय कार्यक्रम आएको छ। म यस्तो सेन्टिमेन्ट हुन त नपर्ने, पहिला मेरो मन्तव्य नि तपाईँहरूलाई ढोगेर तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै सुरुवात गर्नुपर्ने। माफ गरिदिनु होला मैले केही मिस्टेक गरेँ भने। म एउटा अब सरकारको, प्रदेश सरकारको मन्त्री भएको कारणले मेरो मन्त्रालयले पनि केही कुरा राख्नु भनेको, यो टपिक विषयमा केही कुरा राख्नु भनेको भएर म पढेर केही कुरा राख्न चाहन्छु।
कर्णालीमा बढ्दै गएको बाल विवाह घटाउन जनचेतनाको अभियानलाई तिनै तहका सरकार र विकास साझेदार संस्थाहरू मिलेर घर परिवार, विद्यालय तथा सामाजिक स्तरमा व्यापक बनाएर लैजान आवश्यक छ। कर्णालीमा बाल विवाहको दर वासस्थान, भौगोलिक क्षेत्र, शैक्षिक अवस्था, घर परिवारको आम्दानीको स्तर, जात जातिको आधारमा फरक फरक रहेको तथ्याङ्कले देखाउँछ। जाजरकोट जिल्लामा मात्रै बाल विवाहको दर 40.8% रहेको छ। बाल विवाह न्यूनीकरणमा परिवार, समाज र राज्यको भूमिका अझ प्रभावकारी हुनुपर्ने हो, तर बाल विवाहका घटना भइरहेका छन्। यसलाई रोक्न आआफ्नो ठाउँबाट लागि पर्न म सबैलाई आग्रह गर्न चाहन्छु। बालमैत्री स्थानीय शासन भनेको बाल बालिकाको अधिकारलाई सम्मान, सुरक्षा र प्रवर्धन गर्ने उद्देश्यले स्थानीय स्तरमा सञ्चालन गरिने शासन प्रणाली हो। यसमा बालबालिकाको हक, हित र अधिकारलाई प्राथमिकतामा राख्दै सरकार लगायतले योजना, नीति र कार्यक्रमहरू निर्माण बनाउनु पर्छ। यस वडा नम्बर 8 लाई बालमैत्री स्थानीय शासन घोषणा गरिसके पश्चात बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा, पोषण र सहभागिता जस्ता महत्त्वपूर्ण पक्षहरूमा सरकारले विशेष ध्यान केन्द्रित गर्न जरुरी छ। प्रदेश सरकारले पनि हामी समाजलाई बालमैत्री बनाउँदै बालबालिकालाई विकास गर्ने अवसर र समानताका लागि सामाजिक विकास मन्त्रालय मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरी संस्थागत गरिरहेको छ। कर्णाली प्रदेश सरकारले बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने लोकप्रिय कार्यक्रम पनि सञ्चालनमा ल्याएको थियो। त्यसमा अलिकति कानुनको व्यवस्थापन गरी संस्थागत गर्ने कुरामा प्रदेश सरकार लागेको कुरामा यहाँ राख्न चाहन्छु। यस वडालाई बालमैत्री स्थानीय शासन घोषणा गर्दै गर्दा त्योसँग सम्बन्धित विभिन्न किसिमका मापदण्डहरू पुरा गर्दै गर्दा ठूलो सङ्घर्षका बावजुद यो घोषणा भएको जस्तो लाग्यो। हामी सबैको व्यवहार बालबालिका मैत्री बनाउन सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। जानुहुनेछ भन्ने कुरा आफ्नो मैले राखेको छु। बालमैत्री स्थानीय शासन वडा घोषणा गरियो मलाई लाग्छ हामीले अझ धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ र सम्पूर्ण वडामा रहेका सरोकारवालाहरूलाई र राजनीतिक दलहरूले आत्मसात गरी चुनौतीहरूको सामना र सशक्त भएर यस कार्यक्रमलाई निरन्तरता दिई सन् 2030 सम्ममा नेपाललाई नै बालमैत्री स्थानीय शासन घोषणा गर्ने नेपाल सरकारको लक्ष्यलाई मद्दत पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। साथीहरू, समीक्षा गर्ने बेला आयो। हामीले यो व्यवस्थालाई अगाडि बढाउने हो भने हामीले कसरी हाम्रो विकास गर्ने, विभिन्न तह तब्कामा वडादेखि पालिकादेखि प्रदेशदेखि सङ्घमा समीक्षा गरेर अगाडि बढ्नु पर्नेछ। मेरो आशा छ यो कुरालाई सबले पार्टीहरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो समीक्षा गर्छ र मेरो इच्छा छ कि हामी सबै मिलेर जाजरकोटको एउटा विकासको योजनाको ब्याङ्क बनाउँछौँ र त्यो संस्थागत रूपमा चाहिँ त्यही अनुसार योजना माग्नुहुन्छ।
र त्यो अनुसार योजना तपाईहरुको जनतामुखी योजना आयो भने तपाईहरुको रोजगार पनि सम्पन्न हुन सक्छ र हाम्रो समृद्धितिर जान सक्छ। यति भनिकन तपाईहरु म फेरि पनि यो वर्ल्ड भिजन र पाँच तारा मञ्चलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो सानो, this is the tiny drop of ocean water, it takes सानो सानो थोपाले मात्रै ठुलो समुद्र बन्छ। यो सुरुवात हो जाजरकोटमा। यो वडाबाट भेरी मालिकाले यो वडा नम्बर 8 वडा अध्यक्षज्यूलाई मेरो तपाईले आँट्नु भएको रहेछ। वडा अध्यक्ष साथीहरूले मेरो तपाईहरूलाई मेरो शुभकामना छ। मैले त्यसमा केही टेवा पुर्याउनु पर्छ भन्ने म धेरै टाढा छैन, म एउटा फोन कलबाट दूरी छु। यति भन्दै म तपाईहरूसँग बिदा लिन चाहन्छु। सम्पूर्ण साथीहरू, आमा बाबा सधैँ तपाईले मलाई माया, जुनसुकै पार्टीले पनि मलाई माया गर्नु भएकै छ। यो निरन्तर रूपमा मलाई मात्रै होइन, आफ्नो मातृभूमिलाई पनि माया गर्दै तपाईँको विकास पनि छिटो र समृद्धितिर बाटो जाओस् भन्दै शुभकामना व्यक्त गर्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।